बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। अखण्ड धामका संगी साथी सुन्दर साथजी, जे जति भइरहेको छ त्यो राज्यकै आज्ञाद्वारा भइरहेको छ। यो खेल पनि उहाँकै आज्ञाद्वारा बन्यो। त्यही धामधनीको आज्ञा नै ब्रह्मात्माहरूको धामका आत्माहरूको अधिकार लिएर यो संसारमा खेल हेरिरहेको छ, सबै गराइरहेको छ। अलग अलग भूमिकामा राज्यको आज्ञाद्वारा नै भइरहेको छ हरेक क्रियाकलाप। त्यही प्रसङ्ग चलिरहेको छ सिनगार ग्रन्थको 24औं प्रकरण। आज हामी 73 देखि 84 चौपाईसम्म सुन्दैछौँ। सुरु गरौँ। हुकुम कहे सो हुकुमे, बोलो श्री अखण्ड परमधाम को। हुकुम राज्यको आज्ञाले कहे वर्णन गरिरहेको छ। सो हुकुमे हुकुमलाई नै, राज्यको आज्ञाले राज्यको आज्ञालाई नै भनिरहेको छ। हेर्नुहोस् त, भूमिका अलग अलग, राज्यको आज्ञाको भूमिका। राज्यको आज्ञाले के भनिरहेको छ भने ब्रह्मात्माको अधिकार लिएर सारा काम गर्ने यो नश्वर शरीरभित्र बसेको राज्यको जुन हुकुम छ त्यसलाई भनिरहेको छ।
अरस बानी बोले हुकुम,
अरस बानी बोले हुकुम, त्यही हुकुमद्वारा नै अरस बाणी परमधामको त्यो दिव्य बाणी बोलिरहेको छ यही नश्वर तनमा बसेर।
रूहो दिल हुकुम क्यों रह सके।
रूहो दिल हुकुम क्यों रह सके। यथार्थमा त रूहो दिल ब्रह्मात्माको हृदयभित्र हुकुम धामधनीको आज्ञा क्यों रह सके, कसरी टिकेर बस्न सक्छ र? स्मरण गर्ने बित्तिकै त सबै छोडछाड गरेर राज्यको चरणमा पुग्नुपर्ने हो।
एतो बैठी तले कदम,
एतो बैठी तले कदममा, वास्तवमा त ए भनेको यो हुकुम अथवा राज्यको जुन ब्रह्मात्माको रूपमा बसेको छ नश्वर तनमा, त्यो त बैठी तले कदममा राज्यको चरणकै आश्रयमा बसिरहेको छ मुर्मिलामै।
खेल तन में हुकुम रह न सके।
खेल तन में हुकुम रह ना सके। खेल तन में भनेको यो खेलको शरीरमा, नश्वर शरीरमा हुकुम राज्यको आज्ञा रह न सके, टिक्न सक्दैन। यो बस्ने ठाउँ त होइन, यो परमधामको याद हुने बित्तिकै रहन सक्दैन।
हुज्जत लिए रूहाना,
हुज्जत लिए रुहन्न, हुज्जत भनेको दावा, अधिकार लिएर, रुहन ब्रह्मात्माहरूको अधिकार लिएर धामधनीकै आज्ञा भित्रभित्रै शरीरभित्र काम गरिरहेको छ।
हुकुम हमारे खसम का।
हुकुम हमारे खसमका, यो आज्ञा कसको? खसमका, हाम्रो मालिक, आत्माका मालिक प्राण प्रियतमको आज्ञा हो यो।
क्यों देवे दाग मोमन,
क्यों देवे दागातम, आत्मालाई, परमधामका दिव्य आत्मालाई क्यों देवे दाग? दाग भनेको दोष कसरी दिन सक्छ र? राज्यकै आज्ञाले गराएको छ सबै नै, त्यसबाट ब्रह्मात्माहरूलाई दोष किन लाग्नु र?
पर हक अरस लज्जत तो पाइए।
पर धनी अरस लज्जत तो पाइए। पर भनेको तर, परन्तु, धनी धामधनी अनि अरस परमधामको लज्जत भनेको आनन्द, त्यहाँको स्वाद तो पाइए, तब मात्र अनुभूति गर्न सकिन्छ।
बैठे माग्या खेला में जे,
बैठे माग्या खेलमे जे, बैठे बसेर, खेलमे खेलमा, यो संसारमा बसेर माग्या जे मागियो भने निरन्तर माग्नुको मतलब चिन्तन गर्नु, अखण्ड घर परमधामको चिन्तन रात दिन भइरह्यो भने बल्ल त्यहाँको स्वाद पाइन्छ।
सो हुकुमे माग्या दे हुकुम।
सो हुकुमे माग्या दे हुकुम, सो हुकुमे त्यो धामधनीको आज्ञाले नै माग्या मागिरहेको पनि छ। दे हुकुम त्यही आज्ञाले दे भनेको दिएको पनि छ। त्यही आज्ञाले नै सबै चाहनाहरू पुरा गरिदिएको पनि छ।
हाके करी वास्ते हाँसी के।
धनिए करी वास्ते हाँसी के, धामधनीले करी गर्नुभएको छ, वास्ते लागि, हाँसी के हाँसो गराउनको लागि जे जति गर्नुभयो त्यसको माध्यमद्वारा सबै मनोकामना चाहना इच्छा पुरा पनि गरिदिएको छ त्यही हुकुमको द्वारा।
ए बाते होसी सब अरस में।
ए बातें होसी सब रस में, ए बातें यी सारा चर्चाहरू यहाँका संसारका एक एक चिजहरू होसी हुनेछ। सब अरस में परमधाममा यसका चर्चा परिचर्चा हुनेछन्।
हँस हँस पडसी सब।
हँस हँस पड्सी सब, सब सबैजना ब्रह्मात्माहरू हँस हँस पड्सी खुब हाँसो चल्नेछ र पड्सी जमिनमा लुटपुटु गर्दै गर्दै लोटपोट गर्दै गर्दै हाँसो गर्नेछन् हाम्रो यहाँका सबै नाटक सम्झी सम्झिकन।
ए हुकुमे करी कै हिकमते।
ए हुकुमे करी कै हिकमते, हिकमते भनेको युक्तिपूर्वक। ए हुकुमे करी यो धामधनीकै आज्ञाले यो अनेक प्रकारको युक्तिपूर्वक सारा संरचना तयार गरेको छ।
सब वास्ते हमारे रब।
सब वास्ते हमारे रब, रब भनेको प्रियतम परमात्मा, सब वास्ते हमारे सबै हाम्रो लागि नै प्राण प्रियतम धामधनीले युक्तिपूर्वक आज्ञाद्वारा, उहाँकै आज्ञाद्वारा सबै गराइरहनु भएको छ।
हाक मुख हुकुमे देखही।
धनी मुख हुकुमे देखही, धाम धनीको मुखमण्डल देखही दर्शन गर्न सकिन्छ। केले? हुकुमले नै, राज्यकै आज्ञाद्वारा प्राण प्रियतम धाम धनीको मुखमण्डल स्वरूपको दर्शन हुन्छ।
हुकुम देखावे खेल।
हुकुम देखावे खेल, अनि यो खेल यो संसारको तमासा देखाउने पनि हुकुम नै हो, राज्यकै आज्ञा हो।
हुकुम देवे सुख लुधन्नी।
हुकुम देवे सुख लुदन्नी, यही हुकुमले नै, राज्यको आज्ञाले नै लुदन्नी तारतम्य ज्ञान दिलाएर देवे सुख अनन्त आनन्दको अनुभूति गराइरहेको छ।
हुकुम करावे इश्क केला।
हुकुम करावे इश्क केल, खेल भनेको नि क्रीडा गर्नु, इश्कको खेल, प्रेमको खेल, प्रेमानन्दमा प्रेमको रसमा डुबाउने काम पनि हुकुम करावे राज्यकै आज्ञाद्वारा भइरहेको छ।
हुकुमे जोस गलबा करे।
हुकुमे जोस गलवा करे, गलवा करे भनेको बढाउँदै जानु। हुकुमले नै, राज्यकै आज्ञाले जोसलाई पनि बढाउने काम गरेको छ। अब म परमधामको चिन्तन गर्छु, सेवामा जीवनलाई समर्पित गर्छु, धामधनीको चरणमा समर्पित हुन्छु, जोस आउनु मनमा, त्यो पनि धामधनीकै आज्ञाद्वारा हुन्छ।
हुकमे जोर बढे इश्क।
हुकुमे जोर बढे इसका, हुकुमे त्यही आज्ञाद्वारा नै जोर बढे इसका प्रेमको प्रबलता बढ्दै जान्छ, प्रेममा शक्ति बढ्दै जान्छ, धामधनीको प्रेमको अझ निकट हो जाने चिन्तन धारा बग्दै जान्छ।
हुकमे इल्म रखे सुखको।
हुकुमे इल्म रखे सुखको, हुकुमे त्यही आज्ञाद्वारा नै सुख आनन्द परमधामको राखिरहेको छ, अनुभूति गराइरहेको छ। इल्म त्यही ब्रह्मज्ञानले, तारतम्य ज्ञानले नै।
हुकम प्याले पिलावे माफक।
हुकुम प्याले पिलावे माफक, हुकुम त्यही आज्ञाद्वारा नै माफक भनेको आफ्नो चाहना अनुसार, आफ्नो भावना अनुसार प्याले पिलावे, प्राण प्रियतमको प्रेमको प्याला पनि पिलाइरहेको हुन्छ त्यही आज्ञाद्वारा नै।
हुकम बेहोस ना करे।
हुकुम बेहोस ना करे, अब राज्यका आज्ञाले हामीलाई बेहोस ना करे, बेहोस पनि हुन दिँदैन है। फेरि बेहोस भएपछि हामीले भुल्दछौँ, भुल्नु पनि भएको छैन, परमधामको आनन्दको अनुभव पनि गर्नु परेको छ, त्यसबाट बेहोस पनि हुन दिएको छैन।
हुकुम जरा जरा दे लज्जत, आज्ञाले के गरेको छ? राज्यको आज्ञाले लज्जत भनेको आनन्द, परमधामको दिव्य आनन्द, प्रेम रसामृतको आनन्द, त्यसको स्वाद जरा जरा दे अलिअलि गर्दै थोरै थोरै गर्दै पिलाइरहेको छ, एकैपल्ट बेहोस हुन दिएको छैन।
हुकम पनाह करे सब रूहन।
हुकुम पनाह करे सब रुहन्न, हुकुम राज्यकी आज्ञाले पनाह करे भनेको सुरक्षा गरेको छ, सब रुहन्न सबै ब्रह्मात्माहरूलाई पनि आफ्नो सुरक्षाको छत्र छायामा राखेको छ।
हुकमे जानी जात निसवत।
हुकुमे जानी जात निस्बत, हुकुमे राज्यकै आज्ञाले जानी जात भनेको जान्न सकिन्छ, पहिचान गर्न सकिन्छ। निस्बत भनेको सम्बन्ध, धाम धनीको साथको सम्बन्धलाई पनि यही आज्ञाद्वारा बुझ्न सकिन्छ।
प्याला हुकुम पिलावही।
प्याला हुकुम पिलावहे, प्याला प्रेमको प्याला पनि हुकुम हुकुमले नै पिलावहे पिलाइरहेको छ हामीलाई, थोरै थोरै गर्दै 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 त्यो आनन्दको सागरमा लिएर जाँदैछ।
करे हुकुम रखोपा ताए।
करे हुकुम रखोपा ताए, रखोपा भनेको रक्षा गर्नु, धामधनीको आज्ञाद्वारा ताए त्यस्ता ब्रह्मात्माहरूको हर हमेसा रक्षा गरिरहेको छ।
ना तो इन प्याले की बोएसे।
नातो इन प्याले कि बोएसे, नातो नत्र भने त इन प्याले कि यो प्रेमको जुन प्याला छ त्यसको बोएसे सुगन्धले मात्रै पनि यो शरीर उडेर जान्छ, टिक्नै सक्दैन।
तबही अरवा उड जाए।
तब ही अरबा उड जाए, तब ही तब नै तुरुन्त नै अरबा यो आत्मा उड जाए, यो शरीरबाट निस्केर जान्छ, सहन गर्नै सक्दैन यो शरीरले प्रेमको प्यालाको अलिकति सुगन्ध मात्रै पायो भने पनि।
ए प्याला कभु किन न पिया।
ए प्याला कबो किन न के पिया, ए प्याला यो प्रेमको प्याला, प्राण प्रियतम धाम धनीको प्रेमको प्याला कबो कहिले पनि किन कसैले पनि नपिया, पिउन सकेको छैन।
हम रुहे आइया तीन बेर।
हमरू हे आइया तिन बेर, हमरू हे हामी ब्रह्मात्माहरू आइया आएका थियौँ, श्रुताको माध्यमद्वारा आएका हौँ। तीन बेर तीन तीन पटक ब्रजमा आयौँ, रासमा आयौँ, जागिनी ब्रह्माण्डमा तीन तीन पटक हामी आयौँ।
ए प्याले पहले तो पिए।
ए प्याले पहले तो पिए, ए प्याले यो प्रेमको प्याला तो तब पिए, हामीले पिएका थियौँ, ब्रजमा पनि पियौँ, राज्यको नजिक बसेर रासमा पनि पियौँ, तर त्यो बेलामा अज्ञानता थियो, परमधामको पूर्ण पहिचान भइसकेको थिएन।
जो हम थे बीच अंधेर।
जो हम थे बीच अन्धेर, जुन बेलामा चाहिँ हामी थियौँ बीच अन्धेर, अज्ञानतामा हामी थियौँ, ब्रजमा पनि रासमा पनि परमधामको पूर्ण पहिचान थिएन, तर पनि प्रेमका प्याला हामीले पिइरहेका थियौँ राज्यसँग।
ए प्याले पिए जाए क्यों जागते।
ए प्याले पिए जाए क्यों जागते, जागते जागृत अवस्थामा प्याला, यो प्रेमको प्याला क्यों पिए जाए, कसरी पिउन सकिन्छ, त्यो अत्यन्त कठिन छ।
तना तबही जाए चिराए।
तन तबहि जाए चिराए, तन यो शरीर नश्वर शरीर तबहि तुरुन्त नै जाए चिराए, छेद विच्छेद भएर जान्छ। प्रेमको प्याला यो शरीर तुरुन्त नै यो टिक्न सक्दैन।
बोए बिना सह सके।
बोए बिना सह सके, त्यो प्रेमको प्यालाको सुगन्ध पनि पिउन सहन सक्दैन यो शरीरले।
तो प्याला क्यों पिया जाए।
तो प्याला क्यों पिया जाए, तो त्यही भएर प्याला पूर्ण रूपमा प्रेमको त्यो अमृतधारा क्यों पिया जाए, कसरी पिउन सम्भव छ र?
हुकुम जो प्याला देवही।
हुकुम जो प्याला देवही, हुकुम राज्यको आज्ञाद्वारा जो प्याला, जुन चाहिँ प्रेमको प्याला हामीले प्राप्त गरेका छौँ, धामधनीको आज्ञाद्वारा जुन प्रेमको प्याला दिइरहेको छ,
सो संयमे संयमे पिलाए।
सो संयमे संयमे पिलाए, त्यो प्रेमको प्याला हामीलाई राज्यको आज्ञाद्वारा संयमे संयमे बिस्तारै बिस्तारै संयमपूर्वक पिलाइरहेको छ र किनभने टिक्दै टिक्दैन यो शरीर, एकै पटक दियो भने त।
पुरी मस्ती न हुकुम देवही।
पुरी मस्ती न हुकुम देवही, हुकुमले के गर्छ? पुरी मस्ती न देवही, प्रेमको मस्ती पुरै आउन दिँदैन, एकदम बिस्तारै बिस्तारै संयमतापूर्वक नै प्रेमको प्याला पिलाइँदै पिलाउँदै फेरि बाधा अडचन ल्याउँदै फेरि प्रेमको प्याला पिलाउँदै बिस्तारै उठाउँदछ।
जाने जिन काँच सिसा फुट जाए।
जाने जिन काँच सिस फुट जाए, जिन जस्तो प्रकारले काँच सिसा, काँचको सिसा खस्यो भने फुटेर जान्छ, त्यस्तै गरी नै यो शरीर नश्वर शरीर पनि तुरुन्तै छेद विच्छेद भएर जान्छ। त्यसैले नै त्यो प्रेमको प्याला पिउन अत्यन्तै कठिन छ।
नातो ए प्याला पिएके।
नातो ए प्याला पिएके, नातो नत्र भए त ए प्याला, यो प्रेमको प्याला पिएर
ए कच्चा बजुद नरख्या किन।
ए कच्चा बजुद नरख्या किन, ए कच्चा बजुद यो कच्चा शरीर, झुठो शरीर नरख्या किन कसैले पनि टिकाउन सक्दैन।
पर हुकुम राखत जोरावरी।
पर हुकुम राखत जोरावरी, परन्तु हुकुम राज्यकी आज्ञाले जोरावरी शक्ति दिएर, बल दिएर, ताकत दिएर राखेको छ, यो शरीरलाई टिकाएको छ।
प्याला पिलावे रखे जतन।
प्याला पिलावे रखे जतन, रखे जतन, जतन गर्दै गर्दै शरीर पनि नछुटोस्, प्रेमको प्याला पिलाउँदै पिलाउँदै झन्झन मस्ती बढ्दै जाने, बिस्तारै बिस्तारै बढ्दै जाने, डुब्न मन लाग्ने, सेवामा ध्यान लाग्ने, आनन्दको सागरमा डुब्दै जाने, मौनको अभ्यास सुरु हुँदै जाने, परमधामको चितवनी बढ्दै जाने, बिस्तारै बिस्तारै यो प्रेमको प्यालाको असर हुँदै जान्छ।
प्याला।
प्याला पिलावे रखे जतन, नातो ए प्याला पिएके, ए कच्चा बजुद न रख्या किन, पर हुकुम राखत जोरावरी, प्याला पिलावे रखे जतन, प्याला पिलावे रखे जतन। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम।